नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, मेरा आदरणीय प्यारा प्यारा तुला राशिका दर्शकवृन्दहरू, आजको भिडियोमा म तपाईलाई 2080 साल आश्विन महिनाको मासिक राशिफल लिएर आएको छु र आज तपाईको पालो आइसकेको छ तुला राशिको। तुला राशि काल चक्रको, यो काल पुरुषको समय चक्रको सातौं राशि हो र सातौं राशि तुला राशिको बारेमा आज म विशेष जानकारी तपाईलाई गराउनेछु। अन्तिमसम्म भिडियो हेर्नुहोला र विशेष गरेर तपाईलाई तपाईको प्रेमको पाटो, तपाईको प्रेमिल जीवन कस्तो रहन्छ, तपाईको वैवाहिक जीवन कस्तो रहन्छ, प्रेमिलमा धोका खानुभएको छ, प्रेममा धोका भइरहेको छ भने त्यसलाई समाधान कसरी गर्ने र विशेष गरेर दाम्पत्य जीवनमा धेरै विघ्न बाधा अडचनहरू आइरहेका छन्, समस्या आइरहेका छन् भने त्यहाँको समाधान कसरी गर्ने र विशेष गरेर विवाह हुन ढिलो भइरहेको छ, कुनै बिजनेस व्यापारमा काम तपाईँको आँटेका सोचेका भएका छैनन्, आर्थिक अत्यन्तै गिरिसकेको छ, आर्थिक स्थिति तपाईँलाई रुवाइरहेको छ, ऋणमा डुब्नु भएको छ या कुनै स्वास्थ्यले पिल्सिरहनु भएको छ या कुनै पनि किसिमका यस्ता समस्याहरू छन् भने अवश्य पनि धैर्य धारण गरेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई सम्पूर्ण जानकारी म यो भिडियोमा गराउनेछु। तपाईँको आर्थिक बाटो, तपाईँको स्वास्थ्य, तपाईँको वैवाहिक, तपाईँको विदेश यात्रा, तपाईँका बिजनेस व्यापार, तपाईँको लकी नम्बर, इष्टदेवता र तपाईँको अन्तिममा गएमा तपाईँलाई तुला राशिका विशेषताहरू, सम्पूर्ण जीवनफलको एक झलक, तपाईँको लकी नम्बर र तपाईँलाई शुभ राशि, तपाईँलाई विश्वास गर्न सक्ने तपाईँको शुभ राशि र तपाईँ विशेष सावधान हुनुपर्ने कुन कुन राशि रहेका छन्, यी सम्पूर्ण यावत विषयहरूलाई आज म तपाईँलाई कोट्याउनेछु। र आज तपाईँलाई मैले कुनै पनि भ्रमहरू छन्, तपाईँका कुनै पनि जिज्ञासाहरू छन् भने ती पनि मेटाउने कोसिस गर्नेछु र ध्यान दिएर सुन्नुहोला, कतै पनि नकाट्नुहोला, किनकि विशेष रूपमा म तपाईँलाई सुरु गर्न गइरहेको छु, किनकि ढिला पनि नगरौँ। र यो महिनाको कुरा गर्नुपर्दाखेरि विशेष गरेर तपाईँको तुला राशिको जातकको लागि लग्न स्थानमा नै केतु र सातौँ स्थानमा बृहस्पति र राहु विराजमान भएका छन्। यो महिनाभर तपाईँको लग्नमा राहु रहनेछ। राहु एउटा विच्छेदात्मक ग्रह हो, तमोगुणी ग्रह हो। राहु र केतु कहिले पनि शुभ राशि मानिँदैनन्। हुन त शुक्र शनिका मित्र मानिन्छन्। राहु, केतु, शुक्र, शनि र बुध ग्रह यिनीहरू एउटा मित्रताका सर्कलमा पर्दछन्। तर पनि मित्रताको सर्कलमा पर्दा पर्दै पनि विशेष गरेर तपाईँहरूलाई कहीँ न कहीँबाट दिमागमा अलिकति फितुर, दिमागी चिन्ता, दिमागमा हलचल, कन्फ्युजन, टाउको दुख्ने समस्या, निद्रा नलाग्ने, भोक नलाग्ने अथवा कतै न कतै मानसिक सन्ताप, एउटा सबै कुरा भएर पनि के पुगेन के पुगेन के पुगेन भन्ने यस्तो एउटा कतै न कतैबाट तपाईँलाई कहीँ न कहीँबाट तपाईँलाई एउटा मानसिक चिन्ता पनि तपाईँलाई यहाँ नाउला भन्न सकिँदैन। विशेष रूपमा तपाईँलाई कतै न कतै केही न केही तपाईँलाई आर्थिक बाटो पनि तपाईँलाई समस्या रहन सक्ने नै छ। किनकि यो भनेको तपाईँको लागि विशेष किसिमबाट लग्नमा बसेको केतुको समस्या हो, यो केतुको कारणले हुने कारण हो यो। र यसको लागि तपाईँले विशेष गरेर राहु र केतुको शान्ति पनि गर्न सक्नुहुन्छ, राहुको जप, केतुको जप। र विशेष गरेर सातौँमा शनि, जुन सातौँ स्थान भनेको बिजनेस, व्यापार, रोजगार, तपाईँको पार्टनर क्षेत्र र विशेष गरेर लभिङ स्थान, ससुराली पक्ष, पत्नी, श्रीमान श्रीमतीको स्थान। यदि तपाईँ श्रीमान हुनुहुन्छ भने श्रीमती, श्रीमती हुनुहुन्छ भने श्रीमान, यो तपाईँ विशेष किसिमबाट तपाईँलाई यहाँबाट मदन क्रीडा, काम कला, घरमा सुख शान्ति समृद्धि, खुसी र स्वास्थ्य र मनोरञ्जनात्मक कार्यहरू यो घरमा हुन्छन् कि हुन्नन्, यी सबै कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँको लाइफ पार्टनर कस्तो हुन्छ, पार्टनर क्षेत्रमा तपाईँलाई के गर्दा राम्रो हुन्छ, यी सबै कुराहरू बृहस्पतिले यहाँबाट बसेर एक प्रकारले बृहस्पति आफैमा त स्वयंमा त एउटा देवताको गुरु, अत्यन्तै ज्ञानी, बुद्धि, विवेकशील ग्रह हुनुहुन्छ। तर पनि सातौँ एउटा मदन क्रीडा, काम कला, सेक्सुअल स्थान, यो काम क्रीडा स्थान, गुप्ताङ्ग स्थान र विशेष गरेर भौतिक सुख सुविधाको कारक पनि भएको हुँदाखेरि यहाँ एउटा ज्ञानी ग्रह, एउटा साधु सन्त जस्तो एउटा महान विचारक, महान दार्शनिक, महान उपदेशक, धर्म कर्ममा रत रहने खालको एउटा यस्तो महान उच्चकोटिको सबैको गुरु ग्रह यस्तो दलदलमा, यस्तो काम वासनामा यहाँ आएर फसिनु बृहस्पतिलाई त्यति राम्रो मानिँदैन। र साथसाथमा राहुले यहाँ गुरु चाण्डाल योग पनि बनाएका छन्। गुरु चाण्डाल योग बनाउँदाखेरि तपाईँको बृहस्पति अत्यन्तै पीडामा रहन सक्छ र पीडित बृहस्पतिले तपाईँलाई कहिल्यै पनि दाम्पत्य जीवनमा सुख दिँदैन। अझै पनि तपाईँलाई केही समय यहाँ दाम्पत्य जीवनलाई अझै पनि सङ्घर्ष गर्नु नै पर्ने हुन्छ। कतिपयका कुण्डली मिलेर अन्य कुनै कारणले गर्दा जन्मकुण्डलीमा राम्रो स्थिति भएर, परिपाटी राम्रो भएर कहिलेकाहीँ पहिलेदेखि चलेको स्थितिलाई झ्याप्प ग्रहले बिगार्न सक्दैन। तर यो एउटा गोचरीय सामान्य प्रभाव यो हुन त, तैपनि गोचरीय दृष्टिकोणले स्थितिले हेर्दाखेरि कतै कतै राम्रो प्रसङ्ग यहाँ भए तापनि कतै न कतै तपाईँको यहाँ अलिकति आर्थिक पाटो सुधार भए तापनि दाम्पत्य जीवनलाई अझै पनि यहाँ तपाईँको लामो समयदेखि तपाईँलाई विशेष नराम्रो फलमा यहाँ भन्न बाध्यताले भन्न परिरहेको छ। किनकि मैले तपाईँलाई राम्रा खुसी बनाउन चाहेको थिएँ, खुसीका राम्रा कुराहरू भन्न चाहेको थिएँ, तर हाम्रो पनि ज्योतिषीको एउटा धर्म हुन्छ, किनकि नचाहेको तपाईँलाई हावाको तालको कुरा गरेर यति राशि मालामाल उति राशि मालामाल भनेर मात्र पनि हुँदैन।
किनकि टोपीमा एक थोक राख्ने भित्र एक थोक भन्ने गर्ने पनि भएन। त्यही भएर तपाईँलाई मैले विशेष किसिमको यहाँ बताउन आज प्रसङ्गमा गम्भीर भएर तपाईँलाई यो विशेष प्रसङ्ग पनि कोट्याउन गइरहेको छु, किनकि दाम्पत्य जीवनलाई सुखी बनाउने हो भने तपाईँले आफ्नो कर्तव्य पालन गर्नुहोला। कहिले पनि भौतिकवादलाई ठुलो कुरा नमान्नुहोला, किनकि आज छ भोलि छैन। यो भौतिकवाद भनेको वास्तवमा आध्यात्मिक जीवन उन्नति, प्रगति र स्थायी धन, स्थायी कारक, स्थायी सुख भनेको त्यही हो। यो कुरामा तपाईँले अत्यन्तै आफ्नो वाणीलाई पनि नियन्त्रण राख्नुहोला, खानेकुरामा नियन्त्रण राख्नुहोला र आफूबाट कुनै कमी गल्ती कुनै कमजोरी आफूमा छन् भने पनि तिनलाई पनि स्वीकारेर आफ्नो अहङ्कार, घमण्ड, क्षुद्रपन, शङ्कालु, जिद्दीपनलाई त्यागेर तपाईँले एउटा नरम बनेर सबैको मान सम्मान गरेर सबैलाई विश्वास गरेर सबैसँग तालमेल मिलाएर मिठो बोलेर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँलाई कसैले पनि रोक्न सक्दैन। विश्वको सबैभन्दा यो ब्रह्माण्डको सबैभन्दा पावरफुल राशि तुला राशि मानिन्छ, किनकि यसलाई ब्यालेन्स मिलाउने कुरा तराजु मानिएको छ। तुलाको चिन्ह तराजु हो र तराजु भनेको सबैलाई ब्यालेन्स मिलाउने स्थिति हुन्छ र यो भनेको वास्तवमा न्यायको तराजु हो। न्यायको तराजुले कहिल्यै पनि कसैलाई पनि अन्याय अत्याचार गर्दैन र साथसाथमा तपाईँलाई यहाँ दाम्पत्य जीवनको लागि यहाँ अलिकति केही कष्ट हुने योग छ। यसको लागि तपाईँले बृहस्पति र राहुको स्थिति आराधना गर्न सक्नुहुन्छ, ग्रह शान्ति गर्न सक्नुहुन्छ, घरमा एउटा ग्रह शान्ति हवन अनुष्ठान लगाउन सक्नुहुन्छ। यो कुनै सामान्य कुरा अहिलेको युगमा त्यो ठुलो कुरो छैन। तपाईँले दुई चारजना पण्डितहरू बोलाएर राम्रो तरिकाले तपाईँले आफ्नो योग्य ज्योतिषीलाई हेराएर कुन जन्म कुन चिन्ह पनि देखाएर कुन कुन ग्रह अहिले बिग्रेका छन् ती सबै कुराको तपाईँले जानकारी लिएर सही तरिकाले तपाईँले ग्रह शान्ति गरिदिनु भयो भने अवश्य पनि तपाईँको घरमा सुख शान्ति समृद्धि फैलिनेछ। र विशेष गरेर तपाईँले दाम्पत्य जीवनलाई यहाँ सामान्य कष्ट दिए तापनि तपाईँको बिजनेस व्यापार पनि यो बेलामा फस्टाउनेछ, आर्थिक लाभ पनि तपाईँलाई विशेष किसिमको हुनेछ। किनकि अत्यन्तै धनकारक बृहस्पति तपाईँलाई इन्कम स्थान, छैटौँ स्थान इन्कम स्थान हो, तेस्रो स्थानको छैटौँ इन्कम स्थान हो, तेस्राको मालिक र छैटाको मालिक भएर सातौँमा आएका छन्। ससुराली पक्षबाट या श्रीमतीबाट या कुनै न कुनै तपाईँले बिजनेस व्यापार, आफ्नो लघु उद्योग या कुनै अनलाइन कामबाट तपाईँलाई विशेष किसिमको लाभ यहाँ रहन सक्नेछ। तर साथसाथमा केही मेहनत, केही सङ्घर्ष तपाईँले गर्नुपर्नेछ, अलिकति विवादित हुनसक्छ। सामान्य रोग शोक, ढाड दुख्ने बिमारी, गुप्ताङ्ग बिमारी, पिसाब सम्बन्धी जलन या कुनै बिमारी अवश्य पनि तपाईँलाई हुन सक्छन्। र विशेष गरेर महिला हुनुहुन्छ भने कुनै न कुनै तपाईँलाई श्वेत प्रदर सम्बन्धी या स्तम्भन शक्तिको कमी या कुनै अन्य कुनै पनि यस्ता गुप्ताङ्ग बिमारी, रक्तविकार, मासिक गडबडी, पाइल्सको बिमारी केही न केही तपाईँलाई यहाँ पनि हुन सक्ने सम्भावना रहन्छ। यसको लागि भने तपाईँ विशेष खानपानमा र विशेष आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र साथसाथमा त्यस्तै गरेर दशम स्थानमा रहेका शुक्रदेव, किनकि कर्मस्थान हो यो र लग्नको मालिक दशममा जानु यो एउटा अत्यन्तै राम्रो पक्ष रहेको छ कर्मको लागि, किनकि लग्नेश दशममा जानु मान सम्मान सत्ता अधिकारले युक्त हुनेछ। यो महिनामा तपाईँको आफ्नो राशिको स्वामी शुक्र दशम भावमा रहेर हुन त शत्रुका घरमा गएका छन्, त्यहाँ तपाईँलाई शत्रु लाग्नेछन्, चुनौती हुनेछ, खुट्टा तान्न खोज्नेछन्, तपाईँको सफलतादेखि जल्न खोज्नेछन्। तर त्यो हुँदाहुँदै पनि विशेष गरेर तपाईँ यदि हिम्मत नहारेर नबिराउनु, नडराउनु, कसैसँग डराउनु पर्दैन, कसैसँग झुक्नु पर्दैन, कसैको कुरा सुन्नु पर्दैन, सबैको कुरा सुने तापनि कसैको मन नदुखाउनको लागि तपाईँले सल्लाह लिए तापनि अन्तिममा गएर तपाईँले आफ्नो निर्णय आफै लिनुहोला, किनकि आफ्नो आत्माले जे भन्छ, जे सोच्नुहुन्छ, जे जान्नुहुन्छ त्योभन्दा ठुलो ज्ञान अन्त कहीँबाट हुँदैन। हाम्रो भित्रको क्षमता, हाम्रा योग्यता, हाम्रो परिस्थिति, हाम्रो भाग्य, हाम्रो कर्म, हाम्रो दिनचर्या अरूले कसैले जानेका हुँदैनन्। तपाईँले आफै बुझ्ने हो, आफैले आफ्नो परिस्थिति मिलाउने हो। र विशेष गरेर माताको आशीर्वाद लिनुहोला, माताको पिताको मन नदुखाउनु होला, किनकि पितृ स्थानमा शुक्र बसेका छन् र माता स्थानलाई शुक्रको दृष्टि परेको छ। स्त्री समुदायबाट, पितातुल्य व्यक्तित्वबाट माता, गाडी वाहन, जग्गा जमिन, भूमि, कुनै पनि तरल पदार्थ, तपाईँले कुनै पनि गाडी वाहन सम्बन्धी, टेक्निकल सम्बन्धी, ब्युटी पार्लर, ब्युटिसियन, श्रृङ्गार पटार, फेन्सी कस्मेटिक र विशेष गरेर दशम कर्मस्थान भएको नाताले गर्दा तरल पदार्थ, दुध, डेरी, जुस, फलफुल, कुनै तेल, डिजेल, पेट्रोल, यस्ता कुनै पनि प्यान्ट यस्ता सम्बन्धी तपाईँले सेता चिजहरू, होटल रेस्टुरेन्ट, यस्ता सुन्दरताका प्रतीकहरू, इत्र, ब्युटी पार्लर यस्ता चिजहरू तपाईँले गर्नुहुन्छ भने अवश्य पनि कुनै सोरुम खोल्नुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष किसिमको लाभ रहन सक्छ। तर एउटा राशिफलको आधारले मात्र तपाईँले सबै कुरा नगर्नु होला, किनकि दशममा शुक्र गएर बस्यो भन्दैमा तपाईँ शत्रु राशिमा छ र यदि कुण्डलीमा नै तपाईँको व्यापार गर्ने योग छैन भने कतिपयले राशिफलको आधारमा राशिफल सुनेर पनि गएर ठुला ठुला बिजनेस करोडौँको लागत लगाएर गर्नुहुन्छ र लास्टमा डुबिसकेपछि आउनुहुन्छ, फल्नाले फल्ना राशिमा यस्तो राम्रो हुन्छ भनेको थियो, मलाई यस्तो भयो भन्न आउनुहुन्छ। यो एउटा सामान्य महिना, एउटा असोज महिनाको लागि एउटा ग्रहले अलिकति सपोर्ट गरेका छन्। केही बिजनेस व्यापारमा तपाईँलाई केही सहुलियत, केही राहत, केही लाभ हुन्छ भन्ने यो वास्तवमा सङ्केत मात्र हो, तर वास्तविकता त तपाईँको जन्म कुण्डली नै हुन्छ। किनकि यो राशि त हजारौँ लाखौँ करोडौँ भनेको हुन्छ भने जन्म कुण्डली तपाईँले गतिलोरी बुझेर हेराएर त्यहाँ व्यापार बिजनेस गर्ने यो के कस्तो छ, ग्रह कुन कुन समस्या लिएर आएका छन्, तिनलाई समस्या कसरी समाधान गर्ने, ती सबै प्रक्रिया मिलाएर अगाडि बढ्नुभयो भने बल्ल मात्र तपाईँ सफल हुने हो। र साथसाथमा एकादशमा रहेका बुध, हुन त यो लाभ स्थान हो, लाभ स्थानमा बुध रहनु अत्यन्तै राम्रो मानिन्छ। बुध भन्ने बित्तिकै तपाईँलाई फाइनेन्सियल सम्बन्धी, तपाईँको बौद्धिक क्षमता, कम्प्युटर साइन्स विद्या पढ्नको लागि, किनकि एकादशमा बुध बसेर पञ्चमलाई पनि हेरेका छन्। तपाईँको विद्या क्षेत्रमा टेक्निकल क्षेत्र, बौद्धिक क्षेत्र, कम्प्युटर क्षेत्र, computer science, computer engineer, software engineer, commerce विद्या र विशेष गरेर तपाईँले कुनै पनि यस्ता इलेक्ट्रिक, इलेक्ट्रोनिक र विशेष गरेर तपाईँले बोल्ने कुरासित सम्बन्धित, सोसल मिडियासित सम्बन्धित पत्रकारिता, यस्ता चिजहरूमा तपाईँलाई विशेष किसिमको यो बुधको पनि सपोर्ट रहनेछ। यस्ता मार्गबाट पनि तपाईँले यो महिनामा विशेष लाभ कमाउन सक्नुहुनेछ। र साथसाथमा तपाईँको 12औं स्थानमा सूर्य र मङ्गल देवता रहेका छन्। हुन त एकादशी लाभेश बाह्रौँमा जानु पनि कमाइभन्दा खर्च यहाँ धेरै हुने स्थिति रहन्छ। लाभ स्थानको मालिक बाह्रौँमा जानु त्यति शुभ मानिँदैन र पिताको स्वास्थ्यमा खराबी आउन सक्छ, आफ्नो अङ्कल आन्टीको स्वास्थ्यमा खराबी हुनसक्छ, उहाँहरूसँग कुरो नमिल्न सक्छ, विवाद हुनसक्छ र तपाईँ स्वयंलाई पनि आँखामा समस्या, तपाईँको ढाड दुख्ने समस्या अथवा खुट्टामा समस्या नहोला हुन सकिँदैन, चिडचिडा स्वभाव हुनसक्छ, अलिकति रिसको मात्रा तपाईँलाई बढ्न सक्छ। किनकि तपाईँको यो लग्न भनेको तपाईँको शिर हो भने तपाईँको यो बायाँ भाग हो, तपाईँको यतापट्टि बायाँ भाग छ तपाईँको 12औं स्थान भने द्वितीय स्थान तपाईँको दायाँ स्थान छ। किनकि पाप कर्तव्य कुन छ, दुईपट्टि पापी ग्रह बस्छन् भने पाप कर्तव्य हुन्छ, दुवैको दिमागतिर तपाईँको पापी ग्रह बस्छन् भने तपाईँको दिमाग खलबल्याइन्छन्, अत्यन्तै पापत्व प्रदान गराउने, निर्णय लिन नसक्ने बनाउने, चिडचिडा स्वभाव हुने, रिस उठ्ने, क्रोध उत्पन्न हुने हुन सक्ने सम्भावना यहाँ रहेको छ। किनकि सूर्य मङ्गल दुइटै क्रूर ग्रह भएको कारणले गर्दा अत्यन्तै तपाईँलाई रिस उठ्न सक्छ यो महिनामा। अत्यन्तै आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला, सबैसँग तालमेल मिलाएर गर्नुहोला, बस्नुहोला। र साथसाथमा मङ्गलले माङ्गलिक योग पनि बनाएका छन्। यहाँ बाह्रमा मङ्गल बसेर द्वादश माङ्गलिक योग बनेको हुँदाखेरि दाम्पत्य जीवन त अझै पनि तपाईँलाई दुःख नै छ, कष्ट नै छ, सङ्घर्ष नै छ, डामाडोल नै छ, आपसी तालमेल मिलाउन धेरै गाह्रो हुनसक्छ। यसमा अत्यन्तै सावधान रहेर मङ्गल देवताको स्थिति आराधना हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला, ओम अम अङ्गारकाय नमः पाठ गर्नुहोला र सूर्यलाई नित्य जल चढाउनुहोला, आइतबार तुलसी नछुनुहोला र विशेष गरेर आदित्य हृदय स्तोत्र पाठ गर्नुभयो भने अवश्य पनि तपाईँको सूर्य भगवान शुभ भएर बाह्रमा बसेर यो अत्यन्तै यहाँ खर्चको योग पनि बनाइरहेको छन्। असोजको महिनामा तपाईँलाई धेरै खर्चको योग रहेको छ। खर्चलाई अत्यन्तै कन्ट्रोल गर्नुहोला, आफ्नो कमाइ हेरेर मात्र खर्च गर्नुहोला, गोजी हेरेर चल्नुहोला। र साथसाथमा पञ्चम स्थानमा चन्द्रमा र शनि। चन्द्रमा त यहाँ यो 2.5 दिनको मात्र गोचर हुन्छ। यो तपाईँको दोस्रो हप्ताको लागि केही सङ्केत गरेको छ। चन्द्रमा र शनिको विष योगले गर्दा विद्यामा समस्या, पेटमा समस्या, सन्तान सम्बन्धी चिन्ता तपाईँलाई हुन सक्नेछ। फेरि पनि शनि आफ्नै घरमा कुम्भ राशिमा पञ्चममा बसेको हुनाले एकादशमा पनि दृष्टि रहेको छ शनिको, सप्तममा पनि दृष्टि रहनेछ र पञ्चममा पनि रहनाले तपाईँको शैक्षिक क्षेत्रको पाटो राम्रो रहन्छ। कुनै विशेष गरेर टेक्निकल क्षेत्र, विदेशी भाषा पढ्नु भएको छ भने अवश्य पनि शनिले तपाईँलाई अङ्ग्रेजी पढाइमा राम्रो राख्नेछ र दाम्पत्य जीवनमा पनि शनिको दृष्टिले गर्दा अलिकति यहाँ तपाईँको लभ म्यारेजमा, प्रेम क्षेत्रमा तपाईँलाई अलिकति विघ्न बाधा अडचन आउन सक्छन् र लाभ स्थानमा भने तपाईँलाई राम्रो छ, तर आफूभन्दा माथिका दाइ दिदीहरूलाई भने केही चिन्ता केही सङ्कट आउन सक्छ। यसको लागि तपाईँले शनिबार शनिबार पिपलीमा जल खान सक्नुहुन्छ, पिपलीमा जल चढाइदिन सक्नुहुन्छ र शनिबार पिपलीमा गएर तपाईँ बत्ती बालेर पिपलीलाई परिक्रमा गरेर धागो डोरो काँचो धागो ध्वजा केही रोली बाँधेर आउन सक्नुहुन्छ र हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ त्यहीँ बसेर अथवा घरमा आएर या मन्दिरमा बसेर कहीँ पनि हरेक शनिबार मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला। र विशेष गरेर दशरथ कृत शनि स्तोत्र पाठ गर्नुभयो भने पनि तपाईँलाई विशेष लाभ रहन्छ। शनिको समस्याबाट तपाईँ पार हुन सक्नुहुन्छ। पेटको समस्या रहिरहन सक्छ, पेटको लागि तपाईँ विशेष सावधान रहनुहोला, किनकि कालपुरुषको पाँचौँ स्थान पेट स्थान पनि हो, त्यहाँ शनि बसेका छन्। र विशेष गरेर तपाईँले महामृत्युञ्जय मन्त्रको पनि जप्न सक्नुहुन्छ। ओम त्र्यम्बकमलाई यो महामृत्युञ्जय मन्त्र नित्य निरन्तर जप गरिरहनुहुन्छ भने पनि शनिको प्रकोपबाट तपाईँ बच्न सक्नुहुनेछ। र दर्शकवृन्द, यो त थियो तपाईँको मासिक राशिफल र एउटा तपाईँलाई विशेष तुला राशिको एक झलक सम्पूर्ण विशेषता बताउनु पर्दा तुला राशि अत्यन्तै लगनशील वायु तत्व राशि, स्वच्छन्द मौलिक विचारधारा, सबैलाई समान व्यवहार गर्ने, दूरदर्शी, तार्किक, बौद्धिक, साहसी, निडर, कलात्मक र व्यापारी ग्रह मानिन्छ र विशेष ठुला ठुला वर्गको मान्छेसँग सम्पर्क राख्ने, हर प्रकारको मान्छेसँग सम्पर्क राख्ने, विपरीत लिङ्गीपट्टि बढी आकर्षित हुन सक्ने र दाम्पत्य जीवनमा प्रेममा बेला बखतमा धोका खान सक्ने र कतिपय सिनेमा जगतमा गएर सङ्गीत क्षेत्रमा गएर अगाडि बढ्न सक्ने पनि, कला क्षेत्रमा अगाडि बढ्न सक्ने, यता शृङ्गारिक क्षेत्रमा प्रेमिल क्षेत्रमा अगाडि बढ्न सक्ने स्थिति तुला राशिको रहन्छ। एउटा कालपुरुषको तुला ब्यालेन्स मिलाएर चल्न सक्ने, सबैलाई तालमेल मिलाउने न्यायको राशि हो यो। वास्तवमा यो राशिलाई कसैले झ्याप्प त्यति सजिलै किन्न सक्दैन। यो भावनात्मक अलिकति महत्त्वाकांक्षी हुने गर्दछ। त्यो भएर कसैको दुःख देख्न सक्नुहुन्न तपाईँले। तुरन्त तपाईँले कसैको विश्वास गरेर आफ्नो भयभरको सारा शक्ति लगाएर तपाईँले आफ्नो सम्पत्ति या माया प्रेम सबै सर्पिदिनुहुन्छ, सुम्पिदिनुहुन्छ कसैको लागि र लास्टमा जसले तपाईँले भलाइ गर्नुहुन्छ त्यसैले तपाईँलाई खेदो खान्छ, त्यसैले तपाईँको बदनाम गर्दै हिँड्छ। यो कुरामा तपाईँ विशेष सावधान रहनुहोला। हरेक राशिफलमा तपाईँलाई विशेष कुरा बताउने गरेको छु। अवश्य पनि नयाँ दर्शक हुन्छ भने हजुरहरूलाई यो नयाँ जानकारी दिँदैछु, अवश्य पनि सावधान रहनुहोला।
र विशेष गरेर तपाईँले जीवनमा म तपाईँलाई भनिसकेको छु कुन विद्या, इलेक्ट्रिक, इलेक्ट्रोनिक, दुध डेरी यस्ता चिज तपाईँलाई चिजमा अत्यन्तै फाप्नेछ। रसायन शास्त्रमा तपाईँलाई रसायन विद्या, तरल पदार्थमा तपाईँलाई विशेष व्यापार नोकरी जे गरे पनि त्यो क्षेत्र तपाईँलाई फाप्नेछ। र साथसाथमा सङ्गीत क्षेत्रमा पनि फाप्नेछ। साहित्य सृजनशीलता पनि तपाईँलाई कुनै कला क्षेत्रमा डिजाइनरतिर, फेसन डिजाइनर पनि तपाईँलाई अत्यन्तै राम्रो मानिनेछ। र विशेष गरेर कलरको कुरा गर्नुपर्दा शुक्रको कलर सेतो कलर मानिएको छ र साथसाथमा शनि, बुध, शुक्र, राहु, केतु यी सबै मित्रका सर्कलमा पर्ने हुँदाखेरि तपाईँले हरियो, रातो, बैगनी, छिर्केमिर्के, धुवासे colour, silver colour, orange colour, चक्लेटी कलर सबै प्रयोग गर्न सक्नुहुनेछ। विशेष गरेर तपाईँले पहेँलो कलरलाई थोरै सावधान रहन सक्नुहुन्छ। पहेँलो बृहस्पतिको कलर हो, हुन त महान आचार्यको महान ज्ञानको कलर मानिन्छ, बौद्धिकताको कलर मानिन्छ पहेँलो कलर आफैमा त। तर बृहस्पति र शुक्रको त्यति राम्रो सम्बन्ध नभएको हुँदाखेरि यो पहेँलो कलरमा तपाईँ थोरै सावधान रहन सक्नुहुनेछ, तर पनि कहिलेकाहीँ लगाउन सक्नुहुनेछ, ज्ञानको कलर हो यो। र विशेष गरेर तपाईँको लागि लक्की नम्बरको कुरा गर्नुपर्दा शुक्रको लक्की नम्बर भनेको 6 अङ्क मानिएको छ र तपाईँले कुनै पनि तपाईँलाई अङ्कको खाँचो परेमा तपाईँले 6 अङ्कलाई लिन सक्नुहुनेछ। र नेपालमा हुनुहुन्छ भने अवश्य पनि हाम्रो विक्रम सम्वत अनुसार हामीले गते मान्ने गरेका छौँ र 6 गते, 15 गते र 24 गते तपाईँलाई विशेष किसिमका कुनै पनि राम्रा कामहरू हुन सक्छन्। विशेष किसिमको मन तपाईँको प्रफुल्ल रहन सक्छ र विशेष यादगारपूर्वक कुनै घटना घट्न सक्ने, कुनै राम्रा कामहरू हुन सक्ने अवस्था तपाईँको यो 6, 15, 24 हुन्छ भने यदि तपाईँ जहाँ इन्डियामा विदेशमा कहीँ जहाँ इस्वीसम्म चालु हुन्छ त्यहाँ हुनुहुन्छ भने अवश्य पनि 6, 15, 24 तारिकलाई लिनुहोला। र विशेष गरेर तपाईँको इष्ट देवता भनेका शिवजी हुनुहुन्छ, शिवजीलाई तपाईँले मान्न सक्नुहुन्छ, सोमबारको व्रत गर्न सक्नुहुन्छ। ग्रहको आधारले शुक्रबारका स्वामी शुक्र मानिन्छन् र शुक्रबारको पनि तपाईँले व्रत लिन सक्नुहुनेछ। र त्यस्तै गरेर इन्द्राणी देवीको पूजा गर्नुभयो भने विशेष तपाईँलाई इन्द्र अथवा लक्ष्मीको पूजा गर्नुभयो भने, देवीको साधना गर्नुभयो भने तपाईँलाई धनको कहिले पनि कमी रहने छैन। र साथसाथमा तपाईँले विशेष गरेर गणेश भगवानको पनि आराधना स्तुति गर्न सक्नुहुनेछ, किनकि सफलताका देवता गणेश भगवान हुनुहुन्छ। लक्ष्मी, गणेश र शिवजीलाई मान्नुहुन्छ भने सबै कुरा त्यहीँ पुरा हुन्छ। र विशेष गरेर तपाईँलाई पश्चिम दिशा, उत्तर दिशा र दक्षिण दिशा तपाईँलाई विशेष लाभ हुने गर्दछन्। र यहाँ म तपाईँलाई के भन्न खोजिरहेको छु विशेष भन्दा यी त भयो सामान्य नर्मल कुराहरू। यी कुराभन्दा तपाईँलाई विशेष सावधान हुनुपर्ने कुरा के छ भन्दा आफ्नो जीवनमा कसैले पनि आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि पारेर कसैले पनि विवाह नगर्नुहोला, कसैले पनि प्रेम नगर्नुहोला अथवा प्रेम प्रस्ताव आयो भने त्यसलाई नस्वीकार्नुहोला, किनकि यो तपाईँको लागि अत्यन्तै ठुलो घातकता सिद्ध हुन सक्नेछ। तपाईँ पछुताउनु पर्नेछ भविष्यमा गएर, अत्यन्तै असफल बनाइदिनेछन् तपाईँलाई यी राशिहरूले। किनकि जो राशि तपाईँको लागि छैटौँ भनेको ऋण, रोग, मुद्दा, मैला, झगडा, झन्झट दिनेवाला छ। अष्टम राशि भनेको तपाईँको वृष राशिवाला छ, मीन राशि, वृष राशि र कन्या राशि। यति तिनवटा राशिसँग तपाईँ विशेष सावधान रहनुहोला। कहिल्यै पनि तपाईँलाई यो राशिबाट त्यति धेरै ठुलो फाइदा हुँदैन यहाँ, किनकि कन्याबाट अनावश्यक खर्च, वैमनस्यता, दूरी बढाउने खालका स्थितिहरू यहाँ हुन सक्छन्। अङ्कल आन्टीहरूसँग खराबी आउन सक्छ उनीहरूको कारणले गर्दाखेरि सम्बन्ध बिग्रन सक्छ। आँखामा तपाईँलाई समस्या आउन सक्छ, हड्डीमा तपाईँलाई कमजोरी आउन सक्छ, याददाश्त कम हुने, निद्रा नलाग्ने, देश विदेश भाग्नु पर्ने, परदेशतिर गइरहनु पर्ने, घरै बस्न नपाउने यस्ता किसिमका योगहरू पनि तपाईँलाई यहाँ रहन सक्छन्। र साथसाथमा अष्टम राशि त झन् विनाशको राशि हो, छिद्र राशि हो, वृष राशि षडाष्टक पर्छ र कन्या भनेको छैटौँ भनेको तपाईँको तुलाको लागि विशेष गरेर तपाईँलाई कन्या त 12 भइहाल्यो र मीन भनेको पनि तपाईँको छैटौँ राशि पर्छ र छैटौँले पनि तपाईँलाई असर गर्छ। यहाँ ऋण, रोग, मुद्दा, मैला, झगडा, झन्झटहरू, केस कटकचरी, वाद विवाद, नजिक परेको विवाद सुरु भइसक्यो, यस्तो खालको किसिमको तपाईँलाई यहाँ हुनेछ। र साथसाथमा विवाह गर्नु छ भने, किनकि बिजनेस पार्टनर, कुनै पनि मित्रता गाँस्नको लागि तपाईँले यी छैटौँ, आठौँ, बाह्रौँ कहिले पनि नपार्नुहोला। र साथसाथमा विशेष विवाह र प्रेमको लागि तपाईँले 2 र द्वादश पनि नपार्नुहोला, 9 र 5 पनि नपार्नुहोला, 7, 12 साथसाथमा र त्यसको अतिरिक्त यसको साथसाथमा 2, 2 12 र 9 5 यति पनि नपार्नुहोला, किनकि दोस्रो बाह्रौँ भनेको तपाईँको लागि वृश्चिक राशि र कन्या राशि दोस्रो बाह्रौँ रहेका छन्। यसमा आर्थिक नोक्सान तपाईँलाई हुनेछ। र कुम्भ राशि र मिथुन राशि तपाईँको लागि नवपञ्चक पर्नेछन्। नवपञ्चक राशिमा सन्तान हानि हुनेछ। सन्तान सम्बन्धी चिन्ता, सन्तान नहुनु, सन्तान कुनै दोषी खोटी हुनु या योग्य नहुनु, कुनै पनि माध्यमबाट यदि योग्य संसारको रूपमा योग्य देखिए तापनि तपाईँको लागि योग्य नहुनु, जे पनि हुन मिल्छ। यहाँ सन्तानको चिन्ता, दुःख, कष्ट, पीडा तपाईँलाई हुन सक्नेछ। र साथसाथमा छैटौँ आठौँ भनेको त मीन र वृष भइ नै हाले। हुन त वृष आफ्नै राशिको स्वामी, एउटै स्वामी हो हुन त, तर पनि षड्काष्ट पर्ने हुँदा र वृष पृथ्वी तत्त्व र तुला वायु तत्त्व भएको हुँदा यहाँ तत्त्व पनि अलग अलग हुन्छ, तत्त्वमा पनि मेल खाँदैन र यिनीहरूका स्वरूप चिन्ह पनि फरक छन्। त्यसै कारणले गर्दा स्वामी एउटै भए तापनि यिनीहरूको वर्गीकरण छुट्टै भएको हुँदाखेरि तपाईँलाई यी राशिसँग विशेष सावधान रहनुहोला। र आफन्तमा कुनै घर परिवारमा यदि संयोगले यस्ता राशि परेका छन् भने विडम्बना सम्झेर यसलाई तपाईँले अत्यन्तै सावधानीपूर्वक कर्तव्यको पालन गर्नुहोला। र नराम्रा थिए यी त राशि भनेका, तर राम्रा राशि पनि तपाईँलाई रहनेछन्, जुन शास्त्रमा बताइएको छ, जुन भनिएको छ तृतीयमा पर्छ, 11औं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। आफ्नै स्वराशि तृतीय चतुर्थ सप्तम दशम र एकादश यी भनेको तपाईँको लागि आफ्नै तुला राशि, धनु राशि, मकर राशि, मेष राशि, कर्क र सिंह राशि तपाईँको लागि विशेष लाभदायक राशि रहनेछन्। लाभ हुने स्थिति रहन्छ तपाईँलाई यी राशिबाट। कतिपय अवस्थामा राशि मात्र हेरेर तपाईँले विवाह कारोबार प्रेम सबै नगर्नुहोला, किनकि तपाईँले आफ्नो जन्मकुण्डली चिनारी पनि देखाएर त्यहाँबाट विशेष परामर्श लिएर कुण्डली मिलान गरेर नै अगाडि बढ्दा राम्रो हुन्छ। तर एउटा राशिको मात्र कुरा गरेको, राशिको संयोग मात्र मिलाएको हो, राशि मात्र मिलेर पनि पुग्दैन। तर पनि राशिको कुरा गर्नुपर्दा यी राशिसँग सँगसँग तपाईँ विशेष लाभ लिन सक्नुहुनेछ। र साथसाथमा यी राशिसँग तपाईँले कहिलेकाहीँ मनमुटाव भयो भने तिनीहरूको राशि यो नहुन सक्छ, यो कुरा तपाईँ विशेष चेक गर्नुहोला। र कतिपयका यी राशि भएर मेल नखाने हुनसक्छ र कतिका यो राशि नभएर मेल खाने हुन सक्छन्। कहिलेकाहीँ त्यो आफ्नो गलत बुझाइ गलत राशि पनि हुन सक्छन्। त दर्शकवृन्द, आजको बसाइमा यति नै। र यदि विशेष नयाँ दर्शक हुनुहुन्छ भने र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न बिर्सनु भएको छ अथवा गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। धेरैभन्दा धेरै माझ भिडियो पुर्याइदिनु होला र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी अपराविद्या सम्बन्धी कुनै पनि भिडियो हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना सल्लाह सुझाव दिँदै गर्नुहोला, नबिर्सनुहोला, माया नमार्नुहोला र आफ्ना लागेका जिज्ञासाहरू सोध्न क्रममा तपाईँले वाट्सएपमा मलाई आउनुभयो भने अवश्य पनि मलाई सुविधा हुनेछ र हजुरलाई पनि सुविधा। अनलाइनमा आएर वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। यो डिस्क्रिप्सनमा पनि तपाईँले यो नम्बर राखिदिएकै छु, जहाँ पनि तपाईँले नम्बर पाउनुहुनेछ मेरो। र यो वाट्सएप नम्बर, इमो नम्बर र यसैमा ई सेवा पनि रहेको छ। ई सेवाद्वारा तपाईँले सामान्य शुल्क अनलाइन पेमेन्ट गरेर ई सेवा अथवा ब्याङ्किङ मोबाइल ब्याङ्किङ गरेर तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ र कुनै हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै सपना नराम्रो देख्नुभयो, तपाईँलाई कुनै बक्सी भूत प्रेत मरी मसान लागेका छन्, फुक्नुपर्नेछ, केही उपाय गर्नुपर्नेछ भने पनि अवश्य पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर तपाईँलाई मैले दिइसकेको छु। र यदि फेसबुक मार्फत सम्पर्कमा आउन चाहनुहुन्छ भने अवश्य पनि अङ्ग्रेजीमा तारानाथ_भण्डारी भनेर फेसबुक मेसेन्जरमा खोज्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।